अलि उपाध्यक्षज्यू केही भन्न चाहनुहुन्छ?
मोबाइल पछाडि राख्नु, ए मोबाइल पछाडि राख्नु, अलिक पछाडि, ए पछाडि, पछाडि, ए
अलि साइड लगाइदिनु सर, साइड लगाइदिनु। मलाई केही भन्नु छ? केही छैन।
अगाडि नबिन्नु सर।
पोषणका क्षेत्रहरूमा नेपालले प्राप्त गरेको प्रगति र सिकाइलाई आत्मसात गर्दै अझ धेरै क्षेत्रहरूमा सुधारका लागि सबै पक्षले सहकार्य गर्न जरुरी रहेको छ। खाद्यमा नागरिकको हक तथा पहुँच सुनिश्चित गर्न जारी गरिएको खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 को प्रभावकारी कार्यान्वयनका लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालयले सहजीकरण गरिरहेको छ। यसमा थप तीव्रता ल्याउन आवश्यक छ। जलवायु परिवर्तनबाट खाद्य प्रणालीमा पर्न सक्ने असरहरूलाई न्यूनीकरण गर्दै किसानहरू, विशेष गरी साना किसानहरूको उत्थानशीलता बढाउन ध्यान दिन जरुरी रहेको छ। उत्पादन र उत्पादकत्व वृद्धिका साथै हाम्रो प्रतिस्पर्धात्मक क्षमता सुदृढ गर्दै हामी समृद्धितर्फ अगाडि बढ्नु छ। सामाजिक न्याय, सुशासन र समृद्धि हाम्रो उच्च प्राथमिकताको विषय हो। यसलाई खाद्य प्रणाली रूपान्तरणसँग सम्बन्धित नीति, योजना, कार्यक्रम र रणनीतिहरू यसै दिशामा तादात्म्यताका साथ अगाडि बढाउन पनि निर्देशन गर्न चाहन्छु। दिगो विकास लक्ष्य प्राप्त गर्न 7 वर्षभन्दा कम अवधि रहेको र खाद्य प्रणाली रूपान्तरणलाई उच्च प्राथमिकता र तीव्रताका साथ कार्यान्वयन गर्नुपर्ने भएकोले सम्बद्ध सबै पक्षहरूलाई संवेदनशील भई सहकार्य गर्न अनुरोध गर्दछु। सन् 2026 सम्ममा हामी अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति क्रममा रहेको सन्दर्भमा खाद्य प्रणाली रूपान्तरणको एजेन्डा अझ बढी सान्दर्भिक रहेको छ। खाद्य प्रणाली रूपान्तरण एक बहुआयामिक, बहुतहगत र बहुपक्षीय विषय भएकोले आगामी दिनमा सम्पादन गर्नुपर्ने क्रियाकलापहरूलाई आआफ्नो निकायहरूको तर्फबाट उच्च प्राथमिकता दिए समन्वयात्मक रूपमा कार्यान्वयन गर्न ध्यान आकर्षण गराउन चाहन्छु। हामी सबैले आआफ्नो ठाउँबाट इमान्दार प्रयास गरेर मात्र यो सम्भव छ र यस प्रक्रियामा हामी सबै लागौँ भन्ने मेरो अनुरोध पनि हो। प्रस्तुत प्रतिबद्धता नेपाल सरकारका प्राथमिकता हुन्। यी प्रतिबद्धताका लागि सम्बन्धित सबै मन्त्रालयहरूलाई कार्ययोजना बनाई कार्यान्वयनमा लैजान निर्देशन दिन चाहन्छु।
सुन तस्करीको प्रकरणको सम्बन्धमा सरकारले आयोग बनायो, त्यो आयोगले सरकारलाई रिपोर्ट पेश गरेको छ। त्यो रिपोर्ट बमोजिम जो जो जहाँ जहाँ जसरी संलग्नता छ दोषका प्रकृतिका आधारबाट त्यस बमोजिम कानुनी कारबाही हुन्छ। पहिलो कुरा, प्रतिवेदनले उजागर गरेका विषयवस्तुलाई सार्वजनिक गर्नुपर्छ। हामीले संसद मार्फत पनि सरकारलाई ध्यानाकर्षण गराएका छौँ। उजागर गरेका विषयहरू यो काहीँ थन्क्याउने होइन, कोही पनि मान्छे उम्किने अवस्था रहँदैन। कानुनको आँखाबाट दोषी देखिएका जोसुकै होस्, ठुलालाई चैन सानालाई ऐनको जे परिस्थिति छ हामी कहाँ त्यो हुँदैन। नेकपा एमाले यो सरकारमा छ, सरकार स्वयंले पनि प्रतिवेदनलाई पूर्ण कार्यान्वयन गर्ने गरी क्याबिनेटबाट निर्णय भएको छ। त्यसकारण कुनै पनि गुन्जाइस के छैन भने कोही मान्छे काहीँ कतैबाट सरकारको चाहिँ छायामा रहेका कारणले गर्दा बच्छ कि उन्मुक्ति पाउँछ कि त्यो किमार्थ हुँदैन। यो प्रतिवेदनलाई पूर्ण कार्यान्वयन गर्ने काम सरकारले गर्छ, गर्नुपर्छ। नगर्दाखेरि फेरि पनि हामीले सरकारलाई फेरि पनि भन्ने छौँ। त्यसो हुँदाखेरि म विश्वास दिलाउन चाहन्छु, काहीँ कतै कोही पनि प्रतिवेदनले दोषी देखिएका व्यक्तिहरू उन्मुक्ति पाउने अवस्था रहँदैन, त्यो हुने छैन। त्यो हुने गरेको परिस्थिति विकास भएमा त्यहाँनिर खबरदारी रहन्छ। अब पहिलो कुरा यसलाई के हतार नगरौँ भने 3 दिन अगाडि प्रतिवेदन पेश भएको छ। सरकारले आफ्नो औपचारिक तहबाट आफ्नो कतिपय त्यसका चाहिँ संवेदनशीलताहरू गम्भीरताहरू पनि हुनसक्छ, त्यो पाटोलाई पनि हामीले ध्यान दिनुपर्छ। मुख्य कुरा प्रतिवेदनमा उजागर गरेका विषयहरू दोषी किटान गरेका, दोषी करार गरेका व्यक्तिहरूलाई उन्मुक्ति दिने कि कानुन बमोजिम दण्डित गर्ने भन्ने प्रश्न मुख्य कुरा हो। कानुन बमोजिम दण्डित गर्ने कुरा र कोही पनि व्यक्ति सत्ताको प्रभावमा, शक्तिको प्रभावबाट उन्मुक्ति पाउने कुरा किमार्थ हुन सक्दैन। मुख्य प्रसङ्ग त्यही हो। र हामीले सरकारलाई के भनेका छौँ भने एउटा रित अङ्ग पुर्याएर त्यो प्रतिवेदन हामी सांसदहरूले पनि, किनभने संसदकै मागबाट आयोग बनेको र त्यो आयोगले बनाएको प्रतिवेदन चाहिँ स्वयं संसदले थाहा पाउनुपर्छ, सांसदहरूले अध्ययन गर्न पाउने अवस्था हुनुपर्छ। यो कुरा हामीले भनेका पनि छौँ। त्यसो हुँदाखेरि यसलाई आजै देऊ, अहिले भोलि बिहानै देऊ भन्ने भन्दा पनि यसको रित अङ्ग रीति पुर्याएर यो सार्वजनिक सरकारले गर्छ, त्यो विश्वास छ। त्यस बमोजिम कानुनी कठघरामा सम्बन्धित व्यक्ति पात्रहरूलाई लैजाने कुरा हुन्छ। र मुलुकमा दुईटा कुरा हो, सुशासन मुख्य प्रधान विषय हो, मुख्य विषय हो। सुशासनको प्रत्याभूति गराउने सामर्थ्य यो सरकारले राख्नुपर्छ, राख्छ भन्ने कुरा, त्यो योग्यता प्रदर्शन गर्छ भन्ने कुरा पछिल्लो घटनाक्रमबाट कतिपय मिटर ब्याज पीडितसँग जोडिएका समस्याहरू समाधानका लागि सरकारले देखाएको अग्रसरता, पहल कदमी, सम्झौताहरू, लघुवित्त पीडितहरूसँग भएका सम्झौताहरू, त्यसै गरी किसानले थोरै भए पनि दुधको मूल्य पाउने परिस्थितिको विकासको सुनिश्चितताको आधारहरू। अर्को कुरा, अहिले केही समय अगाडिदेखि बिमा चैत 1 गतेदेखि बिमा कम्पनीहरूले कृषि बिमा रोकेको थियो। सरकारले दिनुपर्ने भुक्तानीको केही बाटो खोलेर सहजताको तर्फ सरकारले काम गर्न खोजेको देखिन्छ। त्यसकारण आज भर्खर ओभरनाइट सबै कुरा त गर्न यो सरकारले पनि कति सकिन्छ र सक्छ कि सक्दैन एउटा बाटो हो, तर राम्रो पक्षमा अगाडि बढ्छ भन्ने हामी देख्छौँ। अहिले नेपाली काङ्ग्रेसले संसद मार्फत प्रमुख प्रतिपक्षले जे विषय उठाएको छ, सरकार छोड्दाको उहाँहरूको पीडा, छटपटी र कुण्ठा उहाँहरूको व्यक्त हो। पानी बिनाको माछा जस्तो छटपटाहट 7 दिनमै सरकारबाट हटेको 7 दिन बित्दा नबित्दै यस प्रकारको छटपटी रहनुपर्छ। सामान्यतया सरकारको आचरण तरिका काम शैलीमा 100 दिनसम्म पर्खिने आजसम्मको संसदीय कल्चर हो। उहाँहरूले विश्वासको मत लिने दिनैमा आन्दोलन गर्नुभयो, विश्वासको मत लिएको दोस्रो दिनदेखि ओइल घेराउ गर्नुभयो। योभन्दा बढी यो संसदीय अभ्यासमा यस्तै कुराको निरन्तरता हामीले चाहेका हौँ।
हाम्रो नेपाल समाजवादी पार्टी को केन्द्रीय अध्यक्ष डाक्टर बाबुराम भट्टराईको अध्यक्षतामा केन्द्रीय कार्यकारिणी समितिको बैठक बसिरहेका छौँ। हाम्रो केन्द्रीय कार्यकारिणी समिति विधानमा व्यवस्था भए बमोजिम 35 जनाको भए पनि हाल हाम्रो 29 जनाको छ र बैठकमा 20 जना साथीहरू उपस्थित हुनुभएको छ र 3 जना साथीहरू, एकजना उपाध्यक्ष दुर्गा सोप अमेरिका हुनुहुन्छ, अर्को विष्णुहरि शर्मा र एमपी शर्मा दुईजना आउँदै हुनुहुन्छ। त्यसो भएर 2/3 बहुमत नेपाल समाजवादी पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकमा उपस्थित छ र जो यहाँहरूले रेकर्ड पनि गरिसक्नुभयो। र हामीले मुख्य गरेर हाम्रो पार्टीलाई कसरी एउटा पुनर्जीवित गर्ने, सङ्गठनात्मक रूपले देखा परेका समस्याहरूलाई कसरी समाधान गर्ने, केही साथीहरूले पार्टीबाट बहिर्गमन भएर अन्य पार्टीमा अथवा माओवादी केन्द्रमा एकता गरेको भनेर जुन विज्ञप्ति राख्नुभएको छ त्यो पार्टीको बैठकबाट भएको निर्णय होइन र त्यहाँ पार्टीको सहभागिता छैन र स्वयं हाम्रो पार्टीको एकता संयोजन समितिको संयोजकको पनि उपस्थिति छैन र त्यो स्वत खारेज भागी छ, स्वत बदर भागी छ। पार्टी एउटा विधि पद्धति र एउटा सङ्गठनात्मक प्रणालीमा चल्ने औजार हो, साधन हो। तर उहाँले त्यो विधि पद्धति र सङ्गठनात्मक एउटा अनुशासनलाई तोडेर रातारात चाहिँ एउटा राजनीतिक समीकरणको एउटा जुन सत्ता समीकरणको खेल भइरहेछ त्यसमा आफ्नो अमुक स्वार्थ पुरा गर्ने ध्येयले सिङ्गो पार्टीलाई, पार्टी भनेको केन्द्रीय समिति हुन्छ, प्रदेश समितिहरू हुन्छ, पालिका समितिहरू हुन्छ, पार्टी सदस्यहरू हुन्छन्, सिङ्गो देशभरिका पार्टी सदस्यहरूलाई समेत एउटा भ्रमित गर्ने गरेर जुन क्रियाकलाप गर्नुभएको छ, अब त्यसले हाम्रो पार्टीलाई अब हामीले महाधिवेशनको दिशामा अगाडि बढाउने भनेर छलफल गरिराखेका छौँ। त्यसको साथसाथै हाम्रो पार्टीको समस्यासँग देशको राजनीतिक समस्या पनि जोडिएको छ। हिजो जनआन्दोलन र जनयुद्ध अनि देशमा भएका विभिन्न खालका आन्दोलनहरूको विरासत बोकेर आउनुभएका साथीहरू नै नेपाल समाजवादी पार्टीमा हुनुहुन्छ। त्यसो भएर हामीले आन्दोलनका उपलब्धिहरूको पनि रक्षा गर्ने र देशमा एउटा जुन चरम निराशा छ, सत्ता समीकरणबाट कुर्सीको खेलबाट चरम निराशा छ, त्यसलाई तोडेर देशलाई अग्रगामी दिशामा लैजानका लागि चाहिँ पार्टीले कार्ययोजनाहरू तय गर्ने भनेका छौँ। त्यसो भएर हाम्रो पार्टीको भविष्यसँग देशको अग्रगमन जोडिएको छ। अब हाम्रो पार्टी यो परम्परागत पार्टीहरूभन्दा अलिक भिन्न खालको पार्टी हो। हामीले कसैलाई कारवाही गर्ने, पार्टीबाट निष्कासन गर्ने, यस्तो शब्दावली प्रयोग गर्ने र त्यस्तो अभ्यास गर्ने पनि गर्दैनौँ। र हाम्रो पार्टी भनेको एउटा नयाँ ढङ्गले अगाडि बढ्ने पार्टी भएको हुनाले जो साथीहरूले पार्टीको नीति विपरीत गएर, अनुशासन विपरीत भएर काम कारवाही गर्नुभएको छ त्यो स्वत खारेज भागी हुन्छ, त्यसलाई पार्टीले मान्यता दिँदैन भन्ने मात्रै, कोही व्यक्तिलाई निष्कासन गरेर कारवाही गरेर हामी अगाडि बढ्ने भन्ने त्यो निर्णय गर्दैनौँ। स्वाभाविक रूपमा के हुन्छ भने जो साथीहरू पार्टीको बैठकमा आउनुहुन्न, आफ्ना भिन्न मतहरूलाई राख्नुहुन्न, आफ्ना भिन्न मतहरूसहित पार्टीलाई अगाडि बढाउन चाहनुहुन्न, त्यस्तो साथीहरूलाई हामी पदमुक्त चाहिँ गर्छौँ। पदमा राखिराख्नु आवश्यक हुँदैन, किनभने त्यो पार्टी निर्माणको लागि बाधक हुन्छ।